समादरणीय भक्त सज्जन वृन्दहरू, हेर्नुहोस् त, आखिरमा भगवानले तपाईँ हामीलाई किन यो मनुष्य चोला दिनुभएको? हल्ला चाहिँ गर्दै नगर्नुहोस् है, हल्ला गर्नु परे पर्सि छ, पर्सिबाट दिनभरि। यदि भगवानले तपाईँ हामीलाई यो मानव चोला 84 लाख जुनीमध्ये सर्वश्रेष्ठ जुनी मानव चोला त्यसै दिनुभएको होइन। खाना त हेर्नुहोस्, आहार निद्रा भयमैथुनञ्च सामान्य मेतत् पशुभिर् नराण। खाना त गल्लीमा हिँड्ने कुकुरले नि खाएको छ। यो मच्छे गाउँमा जन्मिएको खानैको लागि हो। निद्रा भन्ने कुरा चराचर जगतमा रहेका जीव निदाउँछन्, के निदाउनै आएको हो? भय भन्ने कुरो, डर भन्ने कुरो सबै प्राणीमा हुन्छ, के डराउनै आएको हो? मैथुनादि धर्म प्रत्येक प्राणीमा हुन्छ। यतिको लागि भगवानले यो मनुष्य चोला दिनुभएको त पक्का होइन त। त्यसैले समादरणीय भक्त सज्जन मनधर, यो मानव चोला सकभर आफूले नखाएर अरूलाई दान गर्नुहोस्, दान धर्म पुण्य कर्म सत्कर्ममा लगाउनुहोस् धन। यसै सिलसिलामा यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा यो माया घर भन्ने कहाँ अनाथ आश्रम रहेछ नि त, यहीँ नजिकै झुलपोखरी हो भने कर्ता परिवार कृष्णबहादुर बस्न्यात, लीला बस्न्यात, तपाईँ हो ठिक्क पारे। लक्ष्मण बस्नेत, मिश्री बस्नेत बाहरू होइन, बलराम बस्नेत, मैया बस्नेत उहाँहरू होइन, सुशील बस्नेत, रेखा बस्नेत अनि छोरी रोशनी बस्नेत पण्डितको तर्फबाट संरक्षक दुर्गा पौडेल मार्फत माया घरको लागि, अनाथ आश्रमको लागि, बालबालिकाहरूको लागि प्रसाद बनाउनका निमित्त भोजनको लागि सामग्री उहाँहरूले आज दान गर्दै हुनुहुन्छ। दान लिने प्रतिनिधि को हुनुहुन्छ मायाघर आश्रमका? ल आउनुहोस्, तपाईँहरूले गएर त्यो दिनुहोस्। कस कसले ठिक पारे त्यही त्यही व्यक्ति आउनुहोस्। जय जय होस्, जय जय होस्, जय जय होस्। ल सबैले छोइदिनुहोस् आफूले गरेको दान। कस कसले दिन ठिक पारे यो परिवारभित्रको हात यसो त्यहीँ। ए रुक्मिणी, तिमी त राजाकी कन्या हुनुहुन्छ भने अहिले होइन, 3:30 भन्दा पछि तयारी चाहिँ भएर बस्ने है। लट्ठी चिउरा अलिकति पोको पार्ने अनि यसो बनाउनु होला। त्यहाँ गुरुआमाहरू नि हुनुहुन्छ, सिकाइदिनुहुन्छ है। अनि छोरीहरू कुना बस्ने होइन, काम सिद्धेसी यहाँ अगाडि आएर बस्ने, उता अगाडि बसिनुहुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको अगाडि अगाडि बस्ने नि छोरीहरू, जो घरका कर्ता परिवार जो जो हुनुहुन्छ नि अगाडि बस्ने, काम सक्ने आउने अगाडि बस्ने।
जय।
लक्ष्मीनारायण भगवानको।
जय। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, मनले गर्नु ध्यान, मनले गर्नु ध्यान, मनले सुन्नु हरि कथा मनले गर्नु ध्यान। कृष्णचन्द्र भगवानको भक्त भगवानको।
सुबाहुर्भद्रीकनः शान्तिर्दर्श पूर्णमास कालिन्द्या सोमको वर प्रघोषो गात्रवान् सिंहो बलबल प्रबल ऊर्धगः माद्रय माद्र्याः पुत्रमहासदृश ओजो पराजितः। वृको हर्षो नीलो गृध्रो वर्धनो नाद एव च महाशः पावनो बन्दिर्मित्रविन्दात्मजाछुरे सङ्ग्रामजिते बृहदसेन सुरप्रहरणो जय सुभद्रो भद्राय वाम आयुष सत्यक। द्युतिमांस्ताम्र तप्ताद्यरोहिण्यास्तनया हरेः प्रद्युम्नाच्चा निरुद्धोभूत रुक्मवत्य महाबलः। प्रत्येक रानीबाट 10 10 पुत्र। प्रद्युम्न, चारुदेष्ण, सुदेष्ण, चारुदेह, वीर्यवान, सुचारु, चारुगुप्त, भद्रचारु, सुचारु, चारुगुप्त, भद्रचारु, चारु विचारु, चारु। यी रुक्मिणीबाट जन्मिएका सत्यभामाका भानु सुभानु सर्वानु प्रभानु भानुमा भानुमान चन्द्रभानु प्रियभानु अतिभानु श्रीभानु प्रतिभानु जाम्बवती जसका पुत्र साम्ब साम्ब सुमित्र पुरुजित शतजित सहस्रजित विजय चित्रकेतु वसुमान द्रविण क्रतु नाग्नजितिका पुत्र वीर चन्द्र सुसेन चित्रगो वेगवान वृषा आम शङ्कु वसु कुन्ती कालिन्दिका पुत्र श्रुत कवि वृष वीर सुबाहु भद्र शान्ति दर्श पूर्णमास सोमका। अब यसै गरी लक्ष्मणाको गर्भबाट प्रघोष गात्रवान सिंह बल प्रबल ऊर्ध्व शक्ति सह ओज अपराजित मित्रविन्दाका पुत्र मृग हर्ष अनिल गिरिन्द्रवर्धन नाद महास पावन बन्ने छोरी भद्राको गर्भबाट भद्राका पुत्रहरू सङ्ग्रामजित बृहदसेन सूर प्रेरणा अरिजित जय सुभद्र पामायु सत्यका यी प्रत्येक 8 पटरानीबाट बोले श्री कृष्णचन्द्र भगवानको। प्रत्येक रानीबाट 10 10 10 10 10 10 पुत्र जन्मनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। भगवान कृष्णका 16,108 रानीबाट प्रत्येकबाट कति पुत्र? 10 10 10 10। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको जय जय। समादरणीय भक्त सज्जन वृन्दहरू, ओम प्रकाश नेपाल तौदबाट हाम्रो रेखा दिदीको फुपूको छोरो है, छोरो शोभाजीले मेरो धेरै ठाउँको सप्ताहको भिडियो हाल्नुहुन्थ्यो अनि रेखा दिदी नि फेसबुकमा त हुनुहुन्थ्यो। त्यसपछि शोभाजी त्यसै गरी अनिताजीले हालेको भिडियो हेरेर फलानु गुरुलाई नै भन्न पाए हुन्छ भनेर सल्लाह गर्नुभएछ कि भान्से गुरुआमाहरू व्यवस्था गरेको पनि शोभाजीले नै हो रे। त्यसैले उहाँको जय जय होस्, जय जय होस्। ओम प्रकाश नेपाल जसको पनि जय जय होस्। भर्खर आउनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। ए बा एउटा रामनामी छ कि छैन? लगाइदिने बा, लगाइदिने। पञ्चका बेखाएर आउँ, के गरौँ? मेरो लागि त यहाँ सबैलाई लगाइदिनु पाए हुन्थ्यो भने अब सम्भव छैन, के गर्नु? आउनुहोस् हजुर, पञ्चका बेखाएर। जय जय होस्। जे भए नि अब मामाको छोरीको घरमा सप्ताह ससुराहरूले भन्नुभएछ भनेर सिफारिस भनौँ न, ल है गुरु भनेर भन्नुभयो। जय जय होस्। ए आमा यता बस्नु पाए के हुन्थ्यो? रविजी जय जय होस्। त्यहाँ नरिवल छैन, के छ हजुर? जय जय होस्, जय जय होस्। यहाँ अलिकति मण्डप चाहिँ साँग्रो हुन गयो, सबैले बोलाउने इच्छा हुँदाहुँदै अलि अप्ठ्यारै पर्यो है। ल जय जय होस्। मामाको छोरीको घरमा ल है गुरु भन्नुभएको थियो कि शोभाजी यहीँ हुनुहुन्छ। जय जय होस्। एउटालाई गरेपछि हुन्छ, दुईटालाई यहाँ मिलेन। बोले श्री कृष्णचन्द्र भगवानको। के आउन खोजे हो, उठिहाल्नु भयो, आउनुहोस् न। खाँदा पर्दैन, पर्दैन, केही छैन, पुर्याउनु पर्छ। शोभाजीको जय जय होस्।
जय जय होस्। लौ न हजुर, केरा भने पनि माला लाउने ल ठिकै छ, लगाइदिउँ न अब। जय जय होस्। अब गर्न त सबैले गर्नुपर्ने। ए हजुर लाउनुहोस् न, नरिवल लाउनुहोस् हजुर, लाउनुहोस्। केरा भने पनि ल्याउनुहोस्। अब माइती गाउँको भाइ यहाँ आएर कथा गरे, यहाँ हाम्रो विमला दिदी र सावित्री दिदी अनि इन्दिरा दिदी त्यहीँ हुनुहुन्छ। के गरौँ, आउनुहोस् हजुर एकचोटि, केही छैन, सबैले गर्नुहुन्थ्यो, आइहाल्नु न हजुर, समय जान्छ। इन्दिरा दिदी कता जानुभयो? केरा भने हुन्छ, केही चाहिँदैन, अरू केही चाहिँदैन। विमला दिदी किन? उहाँहरूको माइती जहाँ हो मेरो घर त्यहीँ हो। अनि फेरि नगरौँ नि भएन, उहाँहरूको भाउजू मेरो फुपू हुनुहुन्छ कि गाउँको, त्यसैले अब भोलि उहीँ जाँदै हुनुहुन्छ। दुइटै आयो। जय जय होस्, जय जय होस्। इन्दिरा दिदी अहिले यहीँ हुनुहुन्थ्यो, जानुभयो। इन्दिरा ढुङ्गाना दिदी नै हुनुहुन्थ्यो, उहाँदेखिबाट दौडेर आउनु भएको थियो। जय जय होस्। बोलिए श्री कृष्णचन्द्र भगवानको। अब एकछिन हामी फेरि कथामा लागौँ है। रुक्मी जसले बहिनीको कारणले गर्दा भगवान कृष्णसँग शत्रुभाव राखेको कारणले गर्दा अब रुक्मीले के गर्यो, सधैँ शत्रुभाव राख्नु भएन। आफ्नै पुत्री रुक्मवती प्रद्युम्नलाई विवाह गरेर दिनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब यसै गरी नातिनी रुक्मीले आफ्नै नातिनी भगवान कृष्णका नाति अनिरुद्धका साथमा विवाहको निमित्त सारा सबै तयारी भयो, बरियात लिएर जानुभयो। अब रुक्मीलाई आफ्ना साथीहरूले के गरे? बोले श्री कृष्णचन्द्र भगवानको साथीहरूले उकास दिए, यो कृष्ण बलरामलाई युद्धमा त जित्न सकेनौ, तर जुवामा त जित्न सकिन्छ, जुवामा हराइदिनु पर्यो भनेर उकास दिइसकेपछि विवाह भइरहेको छ। जुवा खेल्नका निमित्त तयारी हुनुभयो। बलराम म खेल्छु भन्नुभयो। 100, 1 10 सय, हजार, 10,000, लाख गरेर राखेको प्रत्येकचोटि बलरामले जित्नुभएको। रुक्मीले मार्रा मार्रा गर्ने, आकाशवाणीले समेत बलरामले जितेको भन्दाखेरि अह सबै एकमुष्ट लाएर रुक्मीको जित भयो। ल जित कसको भयो? त्यही हल र मुसलले हानेर रुक्मीलाई वध बलरामले गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। पहिला पहिला घर पक्ष र माइती पक्ष झगडा पर्थ्यो नि बिहेमा, होइन? ल हेर्नुहोस्, भगवान कृष्णको नातिको विवाहमा पनि झगडा परेको थियो। बोले श्री कृष्णचन्द्र भगवानको। अब यता बाणासुरे बोले श्री कृष्णचन्द्र भगवानको
जय। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधाम। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा, लैजाऊ कृष्ण परमधामैमा। राधे। गलैभरि लाउँछु प्रभु तुलसीको माला, गलाभरि लाउँछु प्रभु तुलसीको माला, स्वधर्मलाई छोड्दिन म गए ज्यान जाला, स्वधर्मलाई छोड्दिन म गए ज्यान जाला। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा, कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा। संसारको चाहना कसको पुरा भयो, संसारको चाहना कसको पुरा भयो, मनको इच्छा पुरा गरी को पो यहाँ गयो, मनको इच्छा पुरा गरी को पो यहाँ गयो। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा, कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा। राधे। जय कृष्ण। तेरो मेरो तेरो मेरो नभनौ है साथी, तेरो मेरो तेरो मेरो नभनौ है साथी, मरेपछि पाप र धर्म त्यो जाने हो माथि, मरेपछि पाप र धर्म त्यो जाने हो माथि। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा, कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा। राधे।
तै बराबरको योद्धा फेला पर्दछ भनेर बाणासुरलाई भगवान शङ्करले भनिसकेपछि यता बाणासुरकी पुत्री उषा उषा मैया साह्रै राम्री, अद्भुत सुन्दरी। ए आमा, ए बा, कथा कहाँ पुग्यो? कथा कहाँ पुग्यो? के गर्नु बसे? बोले श्री कृष्णचन्द्र भगवानको। बाणासुरकी पुत्री उषा यति राम्री, ए उसै आउनुभयो? ल एकचोटि आउनुहोस् यहीँ। यस्तो संजोग मिलेछ, भर्खर आओ, भर्खर। ल आउनुहोस् त, आउनुहोस्, पञ्चगव्य खाएर आउनुहोस्। जुन कथा गर्न लागेको ठ्याक्कै उषा आउनुभयो भनेर भन्नुभयो यहाँ आमाले, अनि गरौँ के? ल ठिक छ।